सामाजिक विकास कार्यालय जाजरकोटको सूचना।
चालु आर्थिक वर्ष 2080-81 मा यस कार्यालयको वार्षिक बजेट तथा कार्यक्रम अन्तर्गत जिल्ला स्तरीय छात्रवृत्ति वितरण समितिको मिति 2080-11-9 को निर्णय अनुसार मिति 2080-11-9 देखि मिति 2080-11-30 गतेसम्म 21 दिने म्याद राखी सूचना प्रसारण गर्ने निर्णय भएकोले तपसिलमा उल्लेखित छात्रवृत्ति प्राप्त गर्न एकीकृत छात्रवृत्ति वितरण तथा व्यवस्थापन कार्यविधि 2080 बमोजिम उल्लेखित आधारहरू पूरा भएका विद्यार्थीहरूले यस कार्यालयको वेबसाइट sdojajarkot.karnali.gov.np मा राखिएको छात्रवृत्ति आवेदन फारम डाउनलोड गरी वा यस कार्यालयबाट प्राप्त गरी रीतपूर्वक फारम भरी तोकिएको मितिभित्र सामाजिक विकास कार्यालयमा आवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन प्रसारित गरिएको छ।
तपसिल।
प्राविधिक छोरी बुहारी छात्रवृत्तितर्फ 20 जना, उपलब्ध गराउने रकम 50,000, जम्मा वार्षिक बजेट रकम 10 लाख। उच्च शिक्षा अपाङ्ग छात्रवृत्ति 10 जना, उपलब्ध गराउने रकम 24,000, जम्मा वार्षिक बजेट 2,40,000। उच्च शिक्षा दलित छात्रवृत्ति 10 जना, उपलब्ध गराउने रकम 24,000, जम्मा वार्षिक बजेट रकम 2,40,000। छोरी बुहारी छात्रवृत्तितर्फ स्वास्थ्य क्षेत्रका प्रमाणपत्र तह वा सोसर अध्ययनरत, कृषि पशु विज्ञान तथा वन विज्ञान क्षेत्रका प्रमाणपत्र तथा प्रमाणपत्र तह वा सोसर अध्ययनरत, इन्जिनियरिङ तथा सूचना प्रविधि क्षेत्रका प्रमाणपत्र तह वा सोसर अध्ययनरत।
यस छात्रवृत्तिको लागि आवेदकले देखाएको बमोजिमका कागजातहरू पेश गर्नुपर्नेछ।
सम्बन्धित स्थानीय तहको स्थानीय ठेगाना खोल्ने सिफारिस पत्र, मान्यता प्राप्त सार्वजनिक सामुदायिक शिक्षण संस्थाबाट एसईई एसएलसी परीक्षा उत्तीर्ण भएको प्रमाणपत्रको प्रतिलिपि, हाल नियमित रूपमा अध्ययनरत रहेको शिक्षण र शुल्क ट्युसन शुल्क बुझाएको भनी अध्ययनरत शैक्षिक संस्थाले गरेको सिफारिस पत्र, अघिल्ला आर्थिक वर्षहरूमा छोरी बुहारी छात्रवृत्ति प्राप्त नगरेको र अन्य कुनै निकायबाट छात्रवृत्ति वा निशुल्क छात्रवृत्ति नपाएको भनी अध्ययनरत शैक्षिक संस्थाले गरेको सिफारिस पत्र, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, नागरिकता प्राप्त गर्न उमेर नपुगेको हकमा विद्यार्थीको जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि, बुहारीको हकमा विवाह दर्ता प्रमाणपत्रको प्रतिलिपि। उच्च शिक्षा अपाङ्ग छात्रवृत्तितर्फ यस छात्रवृत्तिको लागि आवेदकले देहाय बमोजिम कागजातहरू पेश गर्नुपर्नेछ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, सम्बन्धित निकायको अपाङ्गता प्रमाणपत्रको प्रतिलिपि, सम्बन्धित स्थानीय तहको स्थायी ठेगाना खोल्ने सिफारिस पत्र, हाल नियमित रूपमा अध्ययनरत तथा अन्य कुनै निकायबाट छात्रवृत्ति पाएको छैन भने अध्ययनरत शैक्षिक संस्थाले गरेको प्रमाणपत्र, मान्यता प्राप्त सार्वजनिक सरकारी वा सामुदायिक शिक्षण संस्थामा उच्च शिक्षा अध्ययनरत तथा अध्ययनरत तहभन्दा तल्लो तहको प्रमाणपत्र हुनुपर्नेछ।
उच्च शिक्षा दलिततर्फ।
यस छात्रवृत्तिको लागि आवेदकले देहाय बमोजिमका कागज पेश गर्नुपर्नेछ। नेपाल सरकारबाट सूचीकृत भएकोमा सोही बमोजिम हुनेछ। सूचीकृत नभएको हकमा जिल्ला प्रशासन कार्यालयबाट दलित भएको प्रमाणित सिफारिस पत्र, सम्बन्धित स्थानीय तहको स्थायी ठेगाना खोल्ने सिफारिस पत्र, हाल नियमित रूपमा अध्ययनरत तथा अन्य कुनै निकायबाट छात्रवृत्ति पाएको छैन भने अध्ययनरत शैक्षिक संस्थाले गरेको सिफारिस पत्र, मान्यता प्राप्त सार्वजनिक सरकारी वा सामुदायिक शिक्षण संस्थामा उच्च शिक्षा अध्ययनरत तहभन्दा तल्लो तहको प्रमाणपत्र र नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि हुनुपर्नेछ।
प्रदान नगरिने अवस्थाहरू।
छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थी कुनै प्रकारको स्थायी वा करार नोकरीमा कार्यरत भएमा, नियमित रूपमा शैक्षिक संस्थामा उपस्थित नभई पठन पाठनमा समावेश नभएमा, अन्य निकायबाट नियमित रूपमा छात्रवृत्ति पाइरहेको प्रमाणित भएमा, कुनै पनि छात्रवृत्तिको हकमा कुनै एक तहमा एक छात्रवृत्ति पाइसकेको भएमा, गलत तथा झुट्टा विवरण भरी पेश गरेको प्रमाणित भएमा दिइने छैन।
आवेदकले ध्यान दिनुपर्ने कुराहरू।
छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थी आवश्यक शैक्षिक प्रमाणपत्र वा कागजातहरूको प्रमाणित प्रतिलिपि तथा यस कार्यालयले उपलब्ध गराएको आवेदन फारम भरी तोकिएको मितिभित्र पेश गर्नुपर्नेछ। दोस्रो र तेस्रो वर्षमा अध्ययनरत रहेका छात्र छात्राहरूले अघिल्लो वर्षको मार्कसिट समेत पेश गर्नुपर्नेछ। आवेदक स्वयंले व्यक्तिगत खाताको चेकको प्रतिलिपि अनिवार्य संलग्न राख्नुपर्नेछ। एकीकृत छात्रवृत्ति वितरण व्यवस्थापन कार्यविधि 2080 को दफा 3(1 बमोजिम कर्णाली प्रदेशमा स्थायी बसोबास भई कर्णाली प्रदेशमा माथि उल्लेखित विषय र तहमा अध्ययनरत विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिनेछ। नोट: थप जानकारीका लागि 9868010155 मा सम्पर्क गर्न सक्नुहुनेछ।